कुहिरीहरू आउँदैछन् रे के, त स्वागत त गर्नु पर्यो नि त। ओ दाजु कता हो कता? फुच्चाफुच्चीहरू यहाँ फुटबल खेलिरहेछन्। यसरी बिच बिच बाटोमा लुई लुई हिँड्नु भएन नि त। तपाईँहरूलाई आज एउटा गुड न्युज भन्न लागेको। नामहरूलाई बाई बाई है गएको ल। के बाजी खेलेको तिमीहरू? बिउ बाजी? ओके, गुड न्युज पनि छ अनि अलिकति ब्याड न्युज पनि छ होइन। ए कम्प्लेन होइन, कम्प्लेन जति खाए पनि नबढिने रहेछ। मेरो साइला दाईको चाहिँ फेरि अर्को पनि छोरा भइसकेको छ। मेरो हाइट भने यति नै हो। दाई भाउजूलाई बधाई छ, कङ्ग्रेचुलेसन। घाँटीमा डोरी लाएर तन्किने हो कि के हो? Welcome to Gorle village. दसैँको माहौल एकदम बवाल छाइरहेछ होइन। अनि ब्याड न्युज भनेको चाहिँ दसैँ मान्नु नपाइने हो क्या। आजको बच्चाको बाउ भाउजू यहाँ सुतिरहनु भएको छ। त्यसो गर्यो भने मै मर्ला होइन। अरूभन्दा नि माहौलतिर गरेर अलिअलि पाइन्थ्यो, नपाइने भयो। भतिजो यहाँ छ। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawalchand Khadka. यो के छ गाइजहरू, के छ के छ? ल म चाहिँ भर्खरै उठेको, उठेर अहिले चाहिँ कोठामै छु। अब चट्ट हातमुख धुनुपर्ने हुन्छ। अनि आज चाहिँ बाल विकासमा अहिले कति 9:30 10 बजीतिर चाहिँ त्यहाँ कुहिरीहरू आउँदैछन् रे के। अब यसो उहाँहरू आएको बेला त स्वागत त गर्नु पर्यो नि त होइन, स्वागत गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब म पनि यसो हातमुख धोइवरी अनि फुल खोज्न जान्छु, किनभने फुल ल्याएर अनि माला उनीहरू उहाँहरूलाई माला लगाएर स्वागत गर्नु पर्यो भन्ने प्लान गरेको कि मैले चाहिँ। अनि बाल विकासमा सानोतिनो प्रोग्रामहरू पनि हुन्छ होला, मेबी प्रोग्रामहरू पनि हेर्नुपर्ने हुन्छ होइन। के छ त? अनि अरू कुरा त त्यस्तै हो गाइज है। तपाईँहरूलाई थाहा छ थाहा छैन, हाम्रो कटारीमा चाहिँ कोरियन ल्याङ्ग्वेजहरू पनि पढाउने गर्छन् कि। यसको लोकेसन कटारीको त्यो हस्पिटल चोकबाट ठ्याक्कै त्यो कुमारी ब्याङ्क अगाडि टेस्ला कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट छ, ती पढाउने गर्छन् कि। अनि यहाँ चाहिँ खासमा D2 र D4 course पढाउने गर्दो रहेछन्। अहिले चाहिँ हातमुख धोइवरी अनि फुल खोज्नलाई हिँडेको। अब फुल खोजेर ल्याइवरी अनि माला आउनु पर्यो होइन। जाउँ न त होइन, के छ, फुल खोजौँ, ल्याउँ, माला आउनु। अनि अहिले बाल विकासतिर जाउँ अनि कोइरे सरहरूलाई यसो स्वागत गरौँ। र फेरि पनि आयरल्यान्ड सरलाई चाहिँ मेरो मनैबाट धेरै धेरै धन्यवाद तपाईँलाई होइन, किनभने तपाईँले त्यतिखेर अब मोबाइल किन्ने पैसा नपठाइदिनु भएको भए, मतलब युट्युबको लागि केही होस् भनेर पैसा नपठाइदिनु भएको भए मैले मेरो अहिलेसम्म यतिको प्रगति पनि हुँदैन थियो होला। मेबी आइफोन किनिकनै हो मेरो 5K complete पुगे भएको। अहिले त 5K मात्र होइन, 6K नै कम्प्लिट भइसकेको छ। बिस्तारै बढ्दै जान्छ होला भन्ने आशा गर्दछु होइन। र मेरा प्यारा प्यारा भ्युवर्सहरूले माया देखाइदिनु होला, भिडियो हेरिदिनु होला। अनि नयाँ हुनुहुने भ्युवर्सहरूले चाहिँ यसो सब्सक्राइब पनि गर्नु होला है युट्युब च्यानल। ल ल अहिले चाहिँ म फुल खोजी, फुल टिपिरहेको छु है यहाँ। ल ल मैले चाहिँ फुल टिपीहरू ल्याइसकेँ होइन, एक प्लास्टिक जति नै ल्याएँ। मम्मीले पनि अघि टिपेर ल्याउँदै हुन्थ्यो। अब माला आउनुपर्छ होइन, के छ त, माला आउने गरी टक्क रेडी बनाएर अहिले बाल विकासतिर जानुपर्छ। मम्मी
कतिखेर जाने?
कहाँ?
उहाँ फेरि नगरपालिका ढिलो होला नि।
नगरपालिकामा तपाईँ जाने होइन?
अनि त जा।
म त अहिले भ्यायो भने दिउँसो जान्छु म त।
भ्याएँ भने मिटिङमा बोला भने न।
मिटिङमा तपाईँ जानु न भनिरहेको छु त।
होइन, अर्को मिटिङ।
अर्को मिटिङमा म दिउँसोखेरि जान्छु भनिरहेको छु त।
दिउँसो हुने हो र?
अँ।
अनि मैले बोलामा।
ल अहिले गर्छु। ल माला उनीहरू ल्याएँ है, ए फुल टिपेर ल्याएँ, मम्मीले माला आउँदै हुन्छ। अब एकछिन बसौँ, मम्मीले माला आउँदै हुनुहुन्छ। अर्को सानो फुच्चोमा बसेर माला उनेको हेरिरहेछ। ओइ के छ,
ए सुहाउन सक्दिनँ म।
ठिक छ? के हो के हो?
सुहाउन आए त सुहाउनै सक्दिनँ।
ल अहिले चाहिँ म यहाँ बाल विकासतिर आइसकेँ। जस्ट बाल विकास यता छ, म यहाँ छु। अनि यहाँ फुच्चे ग्याङहरू फुटबल खेलिरहेको रहेछन् कि होइन। अब यता त्यता कुहिरो आएको जस्तो लागेन। फुच्चे ग्याङहरूको यसो फुटबल खेलेको हेर्नु पऱ्यो होइन। यो चाहिँ हाम्रो माथिल्लो टोलको फिल्ड। जस फुच्चा फुच्चीहरू यहाँ फुटबल खेलिरहेछन्। के बाजी खेलेको तिमीहरू? डिउ बाजी? जम्बु कि अर्को सिसाको? जम्बु डिउ। ल ठिक छ, ल खेल खेल खेल। ल विशाल भाइले बल लगिरहेको छ अहिले चाहिँ। जे होस् केटाहरूबिच निकै घम्सा घम्सी चलिरहेको छ। त किपर किरिसे किपर? ए ओ यसरी खेलाइरहेको बेला गोल हान्दैन, किपर नभएको बेला खोसेर यस्तो बेला गोल हानिहाल्नु छैन केटाहरू। खै त कहाँ हानेको यार बल। अनि तिमीहरूको पोस्ट खोइ त? पोस्टै खोइ त तिमीहरूको? पोस्ट खोइ त पोस्ट? ए खोइ त गोलै हाने नि यिनीहरूले। ल किपर राम्रो रहेछ, किपर खतरा रहेछ। यतापट्टि चाहिँ कतिजना छ? कति कतिजना खेला तिमीहरू? खतरा घाइते भइसक्यो एउटा केटो। गोल भइसक्यो हो, घुँडै गयो क्या तेरो? फुच्चेहरू ह्याप्पी भइदिएर होइन। ल म आइसकेँ बाल विकासतिर गएको फुच्चे ग्याङहरूको फुटबल गेम पनि हेऱ्यो एकछिन होइन। चट्ट बाल विकासभित्र छिर्दिउँ, एकछिन बसौँ, कतिखेर आउने थाहा छैन होइन। कुहिरोहरू चाहिँ चाँडै आए त राम्रै हुन्थ्यो, ढिला गऱ्यो भनेको मलाई पनि गाह्रो भयो। बिजोग बिजोग होइन, त्यही त हो अरूभन्दा नि। अब छिर्दिउँ बाल विकासभित्र। हो त हो त, आइदिउँ ल भित्र हिँड। ल म बाल विकासभित्र छिरिसकेँ चट्टसँगले है। त्यस्तै हो बाल विकास।
अहिले त दामी भइरहेछ। अहिले चाहिँ कुहिरेहरू आइसके, अब चट्ट स्वागत गर्नुपर्ने हुन्छ। को को आए होइन, सायद मलाई यो फोन किन्नको लागि पैसा हालिदिने सर पनि आउनुभयो कि के हो, एकचोटि हेरौँ है। हो रहेछन् भने अब त्यही अनुसार अब यसो गर्नुपर्छ होइन। त्यही पनि केही छैन, जो जो आए पनि अब उहाँहरूलाई स्वागत त गर्नु पऱ्यो होइन। त्यही हो, अरूभन्दा नि जस्ट म उहाँहरूलाई यसो स्वागत गरौँ भनेर आएको होइन। के छ र, आफ्नो गाउँमा आउने पाहुनाहरूलाई त स्वागत गर्नै पऱ्यो नि त, नगरी भएन होइन। म्याम नमस्ते, नमस्ते। ल आउनुभयो finally.
Hi, Naval, you're doing great.
आराम हुन्छ एकदम।
एकदम। अनि अरू के पाएछ?
नमस्ते। हजुर,
साइकल पनि पायो अनि अरू के के पायो त?
साइकल पायो, फोन पायो।
फोन पायो हो?
त्यही हो। नमस्ते, नमस्ते। अब म पनि मालाहरू लगाइदिनु पऱ्यो। भाउजू, मैले चाहिँ भाउजूलाई क्यामेरा अठाउनको लागि दिइसकेँ होइन। स्वागत त गर्नु पऱ्यो सर म्यामहरूलाई होइन। यता देखाइ होला नि मलाई। ए माला चाहिँ कति साह्रो साह्रो। Hello sir.
Oh, very nice. Look at that. How
Welcome to Bhorle village. It's me Nawal John Khadka.
Okay, nice to meet you.
Nice to meet you.
Thank you.
And you?
Bernard.
Bernard.
Yeah.
Where are you from?
Germany.
Germany. Oh, nice to meet you.
And you come from the village here?
तपाईँलाई पनि स्वागत छ हाम्रो भोर्ले गाउँमा।
Thank you, भाइ, धन्यवाद। म कृष्ण।
मेरो नाम चाहिँ नवल जोन खड्का।
खुसी लाग्यो।
ल म्याम, रिजल्ट आइसक्यो?
नबलले पनि टन्नै ल्याएन के? रिजल्ट। मार्कसिट आइसक्यो?
खोइ त्यो त थाहा छैन मलाई।
त्यो फोन आइसक्यो मार्कसिट दिने।
अर्को
फोन गर्दाखेरि
राम्रो गर्यो, राम्रो गरेछ अरे म्याम, राम्रो गरेछ।
म्याम, हजुरलाई नि स्वागत छ हाम्रो भोर्ले गाउँमा।
मार्कसिट आइसक्यो।
बुझेको आएन।
कान्छा।
ए ल, मलाई पनि ल धन्यवाद।
हो तिमीलाई। यहाँ लगाइदेऊ, लगाइदेऊ। ए कता गयो म यहाँ? ए अबिर लगाइदेऊ नि यसलाई।
अबिरै कता
ए म त
पढ्ने कि ट्रेनिङ गर्नु भनेको तिमीलाई पनि अबिर लगाइदिनु।
हजुर, ए ल
तिमीलाई पनि स्वागत छ है।
ल ल धन्यवाद। ल स्वागत कार्यक्रम सकिसकेको छ।
के अबिर लगाइदिनु न, आऊ सरहरूलाई लाउन आऊ।
ल म चाहिँ फर्किसकेको होइन, त्यहाँ माथि गएँ, कुहिरेलाई भेटेँ। ब्रन्थ स्ट्रोम हो कि यस्तै के नाम भन्नुहुन्थ्यो, मैले पनि ठ्याक्कै बिर्सेँ होइन। उहाँसँग भेटघाट भयो, जे होस् रमाइलो कुराकानी भयो, राम्रो कुराकानी भयो होइन। मेरो युट्युब यहाँ पछाडि देख्नुभयो होला होइन, पछाडिको यो फेसबुक युट्युब च्यानलको फोटोहरू पनि खिचेर लानु भएको छ। अब चाहिँ म घरतिर जाँदैछु, अनि अब घर गएर खाना पनि खानुपर्ने छ। खानै खाएको छैन आज मैले, 1 बज्नु लाग्यो होला, मैले खानै खाएको छैन। बिहानदेखि आएर बसेको बसे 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 कति 10, 9:30 10 बजीतिर आउने भनेको मान्छेहरू एकैचोटि 11, 11:30 बजीतिर आइपुगिदिएर क्या, झन्डै 12 बज्नु लागेको थियो होला मेबी, त्यतिखेर आइपुग्नु भयो। अनि त्यही हो, स्वागत भयो अरू। अब घरतिर लाग्दैछु, घरतिर जाउँ होइन। अहिले चाहिँ मैले खाना खाइवरी अब घरमै बसिरहेको छु। अघि भर्खर बालविकासबाट आएँ, बालविकासबाट आएर चट्ट खानासाना खाइवरी अहिले बसिरहेको छु। अनि तपाईँहरूलाई आज एउटा गुड न्युज भन्न लागेको। गुड न्युज पनि छ अनि अलिकति ब्याड न्युज पनि छ होइन। के हो भने मेरो साइला दाईको चाहिँ फेरि अर्को पनि छोरा भइसकेको छ। हिजो बेलुकाखेरि हस्पिटल लगेको थिएँ, बिहान चाहिँ मैले कुरा गर्न पाइनँ यसको होइन, कुरा गरिनँ। अनि बेलुका हस्पिटल लगेको थिएँ, हस्पिटल लगेको त्यस्तै 12-1 बजीतिर, ठ्याक्कै रातिको 12-1 बजीतिर नानी भएछ, छोरो भएछ होइन। दाइ भाउजूलाई बधाई छ, कङ्ग्रेचुलेसन होइन। अनि ब्याड न्युज भनेको चाहिँ अब लाउनु नपाइने हो, दसैँ मान्नु नपाइने हो क्या।
गाह्रो पऱ्यो हो भने साँच्चै। यसो निधार बेच्नुहुन्थ्यो मावलीतिर गएर, नपाइने भयो त। अनि के गर्नु अब? बिजोग बनाइदिएर होइन। तर केही छैन, यो वर्ष मनाउन नपाए पनि अर्को वर्ष त मनाउन पाइहालिन्छ ढुक्कले होइन। त्यसैमा ह्याप्पी छु म चाहिँ। अनि अब मान्छे घट्यो होइन नि त, मान्छे बढिरहेछ, घरको सदस्य बढिरहेको छ। ह्याप्पी छु, I'm so happy होइन। त्यही हो, अब टिकै लगाउनु नपाइने भयो क्या, गाह्रो पऱ्यो। अरूभन्दा नि मावलीतिर गरेर अलिअलि पाइन्थ्यो, नपाइने भयो, गाह्रो पऱ्यो क्या साँच्चै भने। दुई तिनवटा मावली त थियो नि त, दुई तिन घर मावली त थियो नि त मेरो पनि होइन। दुई तिन घर मावली अनि बुढा मावली यताउता अलिअलि थिए। अब गयो, घाटा भयो, गोजी रित्तो छैन। अब गोजी भरिन्न यसपालि, गोजी रित्तो हुन्छ कसम भनेको, गाह्रो पऱ्यो है। त्यही हो। अनि भाउजूलाई चाहिँ उहीँ कटारी सरकारी हस्पिटलमा राखिरहेको छ कि, अनि म चाहिँ यसो भतिजोको अनुहार हेर्नु पऱ्यो भनेर हिँड्न लागेको, किनभने म काका बनिसकेँ नि त फेरि पनि। I'm so proud of you myself, किनभने म धेरैजनाको काका बनिसकेँ होइन। त्यही हो, अब लुगा लगाइदिउँ, लुगा लगाइवरी अनि चट्ट लगाइदिउँ है त। अब चाहिँ म जान लागेको, जस्ट मेरी मायालाई ल्याइसकेँ। अनि मैले चाहिँ अब मोटो भ्लगिङ गर्न सक्दिनँ, तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, किनभने मेरो यो चेन माउन्टको यो यहाँको नटै हराइरहेको छ। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउन मोटो भ्लगिङ गर्न सक्दिनँ। तपाईँहरूसँग डाइरेक्ट कटारीतिरै पुगेर भेटौँला। त्यही हो, अब ढिला नगरिकन सरासर लाग्दिउँ है। अब कटारीमै पुगेर भेटौँ है ल। अनि दसैँको माहौल छाइरहेछ। अब दसैँको माहौलमा कटारीतिर के कस्तो भइरहेछ, कतिको भिड छ, अलिअलि मोमेन्टहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। मोटो भ्लगिङ नगरे पनि एकछिन रोकेर भए पनि जसरी भए पनि म तपाईँहरूलाई त्यस भिडभाडहरूको मोमेन्टहरू देखाउँछु अलिअलि। अहिले चाहिँ म कटारी आइसकेँ, जस्ट ठ्याक्कै अगाडि यहाँ गोलपार्कको अगाडि आइपुगेँ। अनि अब यहाँबाट म माथितिर जानुपर्ने हुन्छ, त्यहाँ सरकारी हस्पिटलसम्म। जस्ट तपाईँहरूलाई चाहिँ मैले यहाँ किन भिडियो बनाएर देखाएको भने, दसैँको माहौल छाइसकेको छ गाइज है। यता पैसा रेमिट्यान्समा पैसा निकाल्नको लागि मान्छेहरू पनि वाइल्ड आइरहेको छन्, बाइकहरू पनि वाइल्ड छ होइन। त्यही हो, दसैँको माहौल छाइरहेको छ चट्टसँगले। अब यसो हल्का हल्का बिस्तारै कुदाउनु पऱ्यो ल। एकछिन अलिकति यो गोल पार्कसम्म चाहिँ बोल्दै बोल्दै जानु पऱ्यो भने क्या। अनि त्यही हो, अब दसैँ आउन धेरै दिन बाँकी छैन, त्यही मेबी कति 4-5 दिन बाँकी होला धेरैमा होइन, त्योभन्दा बढी छैन। जस्ट म तपाईँहरूलाई मान्छेहरूको भिड देखाउँछु, टन्नै छन् मान्छेहरू चाहिँ है, हल्का हल्लियो होला मेबी। जे होस् मान्छेहरूको भिडभाड वाइल्ड छ कि होइन। आमामा ओ दाजु कता हो कता, यसरी बिच बिच बाटोमा लुइ लुइ हिँड्नु भएन नि त, गाडीहरू पनि हिँड्न आउनु दिनु पऱ्यो होइन। त्यही हो, अब म चाहिँ जोखिम लिएर भए पनि मोटो भ्लगिङ जसरी नै भिडियो बनाउँदै हिँडेको छु है, गर्नै पऱ्यो, यति त नगरी भएन। के छ ल ल ल ल ल, हल्का स्लो बनाउनु पऱ्यो है गाडीलाई। त्यही हो, दसैँको माहौल एकदम बवाल छाइरहेछ। अनि अरूभन्दा नि अब मान्छेहरू किनमेल गर्ने, अब लुगासुगा होइन, अरू अरू के के सपिङहरू गर्न लागिरहेछन्। अब हामीले त दसैँ मान्न नपाइने भयो यसपालि, अब घरमा सुतक परिसकेको छ होइन। त्यही हो, जस्ट म अब तपाईँहरूलाई यसरी भए पनि भिडियो बनाउँदै देखाउनु पऱ्यो चट्टसँगले, हल्का बजारको माहौल देखाइदिनु पऱ्यो नि त, दसैँ कस्तो लागिरहेछ बजारतिर भनेर होइन, देखाउनु त पऱ्यो है। रेमिट्यान्सतिर पैसा निकाल्न मान्छेहरू वाइल्ड आइरहेछन्, विदेशीहरूले पैसा पठाइरह होलान्। काका अलिक बिस्तारै ल बाटो काट्नु है ल काका, मेरो काका, मेरो ह्यान्डसम काका। अलिक गाह्रो होला जस्तो लाग्यो यार यसरी भिडियो बनाउनु त है। आहे चिन माउन्ट बिग्रेर यस्तो तनाव भइरहेछ नि महाकसम यार, भिडियो पनि मजाले गर्नै पाइरहेको छैन।
यसरी बनाउनु परेको छ भिडियो पनि। गाह्रो छ हौ, गाह्रो, मलाई गाह्रो छ एकदम। बिजोग रमाइलोको साथ भिडियो बनाइरहेको छु मैले। अब यहाँबाट चाहिँ भिडियो अफ गरिदिनु पऱ्यो, किनभने यहाँबाट अलिक बाटोको हालत देखिहाल्नुभयो होला होइन, अफरोड छ हल्का हल्का। अनि यहाँबाट चाहिँ पुरै बिजी सडक हुन्छ कि यो यति यो एरिया चाहिँ लास्ट बिजी सडक हुन्छ। अनि त्यही भएर चाहिँ यहाँ भिडियो बनाइनँ मैले। अब एकैचोटि म सरकारी हस्पिटल पुगेपछि भेट्छु तपाईँहरूलाई। ल म चाहिँ सरकारी हस्पिटल आइसकेँ। यो हेलमेट चाहिँ भित्र राखिदिनु पऱ्यो काकाकोमा। यो यता राखिदिनु पऱ्यो। हेलो दाई, तपाईँ पनि फिजियोमा?
मैले त्यो सर्जरी गरेको छु नि त।
अँ, अलि सन्चो भयो त। ए ल लक्ष्मी, जन्मदिनको धेरै धेरै शुभकामना, हार्दिक ह्याप्पी बर्थडे,
अघि दाइले नपल्टाउनु भएको उता देखाइदेऊ न उता।
Happy birthday.
धन्यवाद।
खोइ बर्थडे सेलिब्रेसन, बर्थडे सेलिब्रेसन त चाहियो ह्याप्पी बर्थडे भनेपछि होइन त, त्यति नभए त भएन।
दिउँ त अघिको एउटा
चक्लेट चाहिँ दिएछ है मलाई।
ए
नवल भाइको।
कस्तो उहाँबाट ल्याएको चक्लेट
एउटै चक्लेट भए पनि हुन्छ होइन, तर बर्थडे सेलिब्रेट चाहिँ चाहियो, ट्रिट चाहिँ चाहियो, बर्थडे ट्रिट चाहियो।
तिमीले त केही खुवाएनौ हामीलाई।
केक खुवाएन यहाँ?
त्यो त हामीले किनेको केक हो।
यतिसम्म बिल्ला चाहिँ नहाल्नु होला। अनि कस्तो चलिरहेछ? ठिक छ?
ए ठिक छ ल।
गएको ल त ल। अब यसो भाउजूलाई भेटौँ है। कता राखेको छन् राख्नु चाहिँ थाहा छैन। खै छिर्दिउँ छिर्दिउँ, म आएँ। I'm here coming. Sorry. Doctor साहब, प्रसुति गृह कति नम्बर वार्ड हो?
प्रसुति गृह त तपाईँको माथि पर्छ, तल्लो माथिल्लो तल्लामा।
ए माथिल्लो तल्ला हो। ल हस्, ल ल खै अलिकति म जानु पर्यो, कुन वार्डमा हो त्यो चाहिँ थाहा छैन।
ल जानुहोस् ल।
सुन्नु न, भुम्मा खड्कालाई कुन बेडमा राखेको छ थाहा छ? अँ यता हो। ल thank you. नर्सहरू हुनुहुँदो रहेछ यता है। को त यता हो? होइन त, यता त यता हो। ए यहाँ रहेछ। आजको बच्चाको बाउ यहाँ सुतिरहेछन् मस्त, रातभरिको अनिदो होइन। हेलो बुनु, के छ? ठिकै छ। म यतै। भाउजू यहाँ सुतिरहनु भएको छ,
तपाईँको भलाको पनि जिन्दगी जाने भएन होइन? राम्रो राम्रो
भाउजू चाहिँ यहाँ सुतिरहनु भएको छ है। नानी चाहिँ खोइ दाइ, नानी खै त कहाँ? ए यहाँ रहेछ नि त, मैले नदेखिरहेँ। यता भाउजूलाई क्याप्चर गरेँ, भतिजोलाई चाहिँ क्याप्चरै गर्नु बिर्सेछु है। यहाँ छोरो अब पैसा आज ल्याएको छैन, घरमा गएपछि यसलाई पैसै पैसाले कुटिदिने हो होइन। ल भतिजो यहाँ छ, काका भतिजा, यो थम्बनेल पिक्चर लिनु पऱ्यो होइन काका भतिजाको है। ल म चाहिँ लागेँ, यहाँ धेरै बेर नबस्ने म होइन, लाग्दिने। म्यामहरूलाई बाई बाई है, गएको ल ल गएको हो, गएको के गएको लाग्दिएको ल। हजुर हजुर, हेलो हेलो दाई, के छ? ठिक छ दाई। ल मलाई यहाँ नर्स म्यामहरूले बोलाउनु भयो जस्तो लाग्यो है। हजुर म्याम भन्नु।
वाउ, कस्तो राम्रो मोबाइल।
ए ल धन्यवाद।
हाइट कति छ?
मेरो 4 फिट जति हो।
4 फिट हो। कहाँ हो घर?
मेरो भोरले
ब्लग चल्छ, के छ नाम?
नवलजङ खड्का चलिरहेछ अहिले, तपाईँको बनिरहेछ, आइरहेछ तपाईँको यहाँ।
हो ल, thank you.
ल धन्यवाद तपाईँलाई नि।
ल हामी पनि फलो गरिदिनु है।
ल हस्, नवलजङ खड्का छ, सर्च गर्नु न तपाईँहरूले। ल लाग्यो है त, फेरि पनि बाई बाई।
कति वर्ष हो भाइ?
मेरो 23।
23 हो।
हजुर ल
अझै
ओके। ए कम्प्लेन होइन, कम्प्लेन जति खाए पनि नबढिने रहेछ। मेरो हाइट भने यति नै हो।
अलिक बेग्लै तन्किने गर्नु
केमा घाँटीमा डोरी लाएर तन्किने हो कि के हो? त्यसो गर भने फेरि मै मर्ला होइन।
मेरो छोरासँग सेल्फी खिच्नु त। हो, पैसा महिनामा कति कमाउनुहुन्छ?
अलिअलि।
अलिअलि होइन, त्यति धेरै आउँछ त, त्यति धेरै।
अब युट्युब भ्लगिङ गरेर कसरी कमाउने भने त्यो चाहिँ अब मेन त भ्लगिङ भनेपछि आफूले बोल्ने हो होइन, नन बोलिदिइरहने, त्यसपछि बिस्तारै सब्सक्राइबर त बढिहाल्छ नि, अनि त्यसो पैसा आइहाल्छ नि पछि पछि।
है ल, म पनि ड्युटी छोडेर अब त्यही गर्नु पर्ला है।
त्यो चाहिँ अब तपाईँको इच्छा है, मैले भन्दिनँ। फेरि मैले छोडेर गर्नु भन्नुला रे, अनि तपाईँले गर्दा नि अब धेरै।
नाम के अरे, नवलजङ खड्का के अरे? म भन्छु, म मजाले ड्युटी गरिरहेको थिएँ, नवलजङ खड्का भाइको चाहिँ पैसा धेरै भ्लगबाट धेरै कमाएको भन्ने आएर म पनि अब यसैमा पेसा चेन्ज गर्दैछु भनेर बनाउँछु है।
नवलजङ खड्का। हुन्छ हुन्छ, ल हस्।
है त, सब्सक्राइब गरिदिनु मेरो पनि ल।
ल ल हस्, ल बाई। हेलो। तर एउटा कुरा कि होइन, मलाई अब के चाहिँ हुने भयो भने यो मेरो भिडियो मैले भिडियो बनाएर देखेर अरूले भिडियो बनायो भने चाहिँ उनीहरूको ओ झन्डै नै ठोकेन दाइ, सरी ल। ठिक छ दाजु। त्यही त, अब उनीहरूको भने जस्तो हुँदैन नि त युट्युबमा। अब 2-4 महिनामा फुत्तै हुने पनि होइन होइन, मेरो नै 2-3 वर्षै लाग्यो यति 6000 सब्सक्राइबर पुग्नलाई। अनि अब भने जस्तो बढेन र मलाई फेरि पछि दोष दिए भने अनि मलाई के के भन्यो भने त मलाई गाह्रो हुन्छ नि त फेरि होइन। के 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 त के कुन कुन केसहरू हुन्छ होइन, थाहा छैन मलाई। पुलिस केसहरू हालिदियो भने यो भाइले गरेको देखेर मैले गरेको भएन भनेर पुलिस केस हालिदियो भने मलाई फेरि गाह्रो हुन्छ। त्यही भएर भिडियोबाटै दिदीलाई के भन्न चाहेँ भने अरूको देखावटीको भरमा कहिले पनि काम नगर्नु है। आफूलाई विश्वास छ, आफू गर्न सक्छु भन्ने भित्र मनबाट छ भने गर्नु, नभए नगर्नु है। यही हो नर्स दिदीलाई मेरो सल्लाह सुझाव। अगाडि नै भन्न मन लागेन क्या, त्यही भएर। ल अब चाहिँ म पनि लाग्दिनु पऱ्यो, भतिजो हेऱ्यो। ल दाजु लागेँ। ल लक्ष्मी बाई बाई, फेरि पनि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। चक्लेट पनि खुवाएनौ, अब यो ऋण चाहिँ तिमीलाई पछिसम्म लाग्नेछ। बर्थडे ट्रिट नै दिएन भनेर क्या महाकसम, बर्थडे थियो होइन, बर्थडे ट्रिट नै नदिएर ल हो। अनि भएन नि त, एउटा चक्लेट भयो भने दिनुपर्ने हो नि त होइन। अनि ल लाग्दिउँ है। अब मोटो भ्लगिङ गर्न सकिन्न, बाटोमा बोल्दै बोल्दै जाउँ भने अब डाइरेक्ट घरै जाने हो म। ल बाई बाई। आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भन्नु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love to all of you guys. Bye bye. Jay Nepal. Love you all. Peace.